दर्शक नमस्कार सम्पूर्ण मित्रजनहरू, म हुँ भानुभक्त अनि यो युट्युब च्यानल रहेको छ टेक्निकल एन्ड सोलुसन। र साथीहरू, आजको यो विषयवस्तुमा म तपाईहरुलाई भन्न गइरहेको छु, तपाई विदेशमा हुनुहुन्छ, अनलाइनबाट तपाई आफ्ना गाउँघरका, आफ्ना घर छेउछाउका एफएमहरू सुन्न चाहनुहुन्छ, नेपाली कार्यक्रमहरू, विभिन्न साङ्गीतिक कार्यक्रमहरू अनलाइन एफएमबाट सुन्न चाहनुहुन्छ भने तपाईको लागि एकदमै इजी, एकदमै युजफुल सफ्टवेयर आज लिएर आएको छु। ध्यान दिएर हेर्नुहोला र हाम्रो भिडियो, हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला, साथमा रहेको बेल आइकनलाई पनि क्लिक गरिदिनु होला। साथीहरू, हामी जति भिडियो बनाउँछौँ सबै तपाईहरू समक्ष आइपुग्नेछन् र तपाईहरूले देख्न सक्नुहुनेछ। साथीहरू, भन्दै आजको विषयवस्तुतर्फ लाग्न चाहन्छु। र साथीहरू, आजको विषयवस्तुतर्फ लाग्नुपर्दा प्ले स्टोरलाई खोल्नुहोस् आफ्नो मोबाइलमा र प्ले स्टोरलाई खोलिसके पछाडि तपाईँले माथि सर्च बटनमा जानुहोस् र हाम्रो पात्रो लेख्नुहोस्। हाम्रो पात्रो लेखेपछि हेर्नुहोस्, यसरी चन्द्र सूर्यको चाहिँ नक्सा भएको हाम्रो पात्रो भनेर लेखेको एउटा लोगो आउँछ, यसलाई क्लिक गर्नुहोस्। र क्लिक गरिसके पछाडि हेर्नुहोस् यसरी चाहिँ आउँछ। यसको चाहिँ डाउनलोडहरू, यसको चाहिँ रेटिङहरू सबै देखाउँछ। यसलाई डाउनलोड गरिसके पछाडि ओपन गर्नुहोस्। ओपन गरिसके पछाडि हेर्नुहोस्, शुक्रबार असार 1 गते दिउँसोको 3:47 मिथुन सङ्क्रान्ति भनेर यसरी चाहिँ सबै यहाँनिर चाहिँ तपाईँले सबै थोक यसमा देख्न सक्नुहुनेछ। त्यस्तै यो तपाईँले आफ्नो मोबाइलमा डाउनलोड गरिसकेपछि हेर्नुहोस्, हाम्रो रेडियो भनेर चाहिँ 350 बढी स्टेसनहरू चाहिँ यहाँनिर दिएको छ। त्यस्तै ताजा समाचार भनेर दिएको छ, हाम्रो अडियो भनेर दिएको छ, काठमाडौँ नेपाल भनेर दिएको छ, विदेशी विनिमय दर भनेर दिएको छ, सुन चाँदीको भाउहरू दिएको छ, साहित्य ब्लगहरू भनेर दिएको छ, त्यस्तै गेमहरू भनेर दिएको छ। साथीहरू, यसको मुनि मुनि अरू पनि धेरै एडभर्टाइजहरू छ। तपाईँले यहाँ आएर चाहिँ अब एफएम सुन्नुहुन्छ भने हाम्रो रेडियोमा क्लिक गर्नुहोस्। र हाम्रो रेडियोमा क्लिक गरिसके पछाडि म रेडियो, साथीहरू, म प्रायःजसो रेडियो कान्तिपुर सुन्ने गर्छु विदेशबाट भए पनि, र रेडियो कान्तिपुरलाई क्लिक गर्नुहोस्।
Lubricant partner. नेपालमा बनेको Control Lubricant. Education partner. AE3C Global.
हेर्नुहोस् मित्रजनहरू, यसरी चाहिँ तपाईँले अनलाइन एफएम सुन्न सक्नुहुनेछ। अहिले म छु साउदी अरबमा र म साउदी अरबबाट यसरी चाहिँ आफ्ना रोजाइका एफएमहरू यसरी हेर्नुहोस्, यसरी आफ्नो रोजाइको एफएमहरू तपाईँले संसारका जुनसुकै कुनामा रहेर पनि सुन्न सक्नुहुनेछ साथीहरू। हवस् त साथीहरू, आजको यो भिडियो तपाईँको लागि कतिको उपयोगी भयो। तपाईँ ड्युटी स्थलमा हुँदा पनि यसरी आफ्ना लोक संस्कृति भाकाहरू तपाईँले यस सफ्टवेयरको माध्यमबाट सुन्न सक्नुहुनेछ। विभिन्न कार्यक्रमहरू तपाईँले अनलाइन एफएमबाट विदेशमै रहे पनि स्वदेशमै जस्तो गरी सुन्न सक्नुहुनेछ र तपाईँले आफ्ना रोजाइका एफएमहरू यहाँबाट यसरी सर्च गरेर सुन्न सक्नुहुनेछ। यो सबै नेपाली एफएमहरू हुन्, यहाँ सम्पूर्ण नेपाली अनलाइन एफएमहरू रहेका छन्। तपाईँहरूले सर्च गरेर आफ्ना गाउँघरका एफएमहरू सुन्नुहोला, मनोरञ्जन लिनुहोला भन्दै साथीहरू, आजको यो छोटो भिडियोबाट म भानुभक्त बिदा लिन चाहन्छु। हवस् त, नमस्कार, शुभ दिन।